यस, फेरि पनि हेलो नमस्ते guys, welcome back to my next video. I hope हजुरहरू पनि सबैजना सन्चै अनि आरामै नै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु भन्दै नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा फेरि पनि म उपस्थित भइसकेको छु साथीहरू। अनि आजको भ्लग स्टार्ट चाहिँ बनपालाको देवी थानबाट भएको छ। कस्तो गरी बोलाएँ म फेरि, उफ, मेरो हल्का फेरि अर्कै मोडमा के अर्कै हुन्छ नि त्यो के अरे मेरो फुलाउने बानी साथीहरू गएन क्या, त्यो कस्तो फिलिङ्समा गइहाल्छु कि म फेरि अर्कै मोडमा गइहाल्छु साथीहरू। कस्तो बुच्चे देखाएको छ नि साथीहरू मलाई, लास्ट क्वालिटी घट्छ त यार यो मोबाइलबाट हाल्दा त भिडियो के भयो यस्तो पनि हुन्छ। रातभर साथीहरू म चाहिँ मेरो बेबीको लागि पर दुध अर्डर गर्नको लागि गएको थिएँ। अब मेरो गाई ब्याउन्जेल चाहिँ दिनको एक पाउ मेरो बेबीलाई दुध खान दिन्छु साथीहरू। जसरी भए म बचाउँछु तपाईँहरूलाई, मैले मेरो बेबी जन्मदेखिको ठुलो हुन्जेलसम्म देखाउँछु, भ्लगमा सेयर गर्छु साथीहरू। मेरो बेबीलाई जसरी बचाउँछु भन्ने मेरो एउटा आँट छ कि भगवान्ले भन्छ नि त आँट म पुऱ्याउँछु भन्छ कि त्यो आँटिरहेको छु नि त साथीहरू। जे अब यस्तो हो क्या साथीहरू, फेरि अब आफ्नै आँखा अगाडि छ होइन, कराउँछ। म तपाईँहरूलाई एक दिन देखाउँछु क्या, जब त्यसलाई मैले खोल्छु नि, खोलेर म जब हिँड्छु नि एकछिन छोड्दैन क्या मलाई। मै अरू बाख्राहरू हुन्छ, अरू मान्छेहरू हुन्छ, नजिक पर्दैन, मैसँग नजिक पर्ने त्यो बच्चा भनेको। अब होइन बिचरा, अब त्यसको बोली आउँदैन, बोली नआए पनि अब त्यसलाई त ज्ञान छ नि त। अनि त्यही भएर साथीहरू बोल्न भने त्यसलाई ज्ञान छ। अनि त्यो हुन्छ नि अब बच्चादेखि अब जसले माया गर्यो, जसले स्याहारो, जसले सुसारो त्यहीसँग त हो नि है साथीहरू, सँगसँगै हिँड्ने। अनि छोडेर हिँड्नुपर्छ, कराउँदै हुरुरु आइपुग्छ क्या पछि पछि, कस्तो माया लाग्दो। अनि त्यसको आमा मऱ्यो, मैले त्यसलाई देखाइनँ क्या। अब बाबाले बिहान गाडिदिनु भएछ, त्यसलाई मैले छोपिरहेको थिएँ। त्यसले 2-3 दिनदेखि मैले आमाको दुध खान नदिएको क्या। अब आमा बिरामी, बच्चालाई नि बा त्यस्तै बिरामी हुने हो कि भनेर साथीहरू मैले चाहिँ दिएन दुध खानलाई। अनि अब मऱ्यो भने ठिक छ, म त्यसलाई बचाउँछु नि त, त्यसरी जसरी जे गरे भए पनि दुध खाँदै त भन्ने भिडियो एउटा चाँडा छ साथीहरू। ओ गड, मैले यस्तो नि त। अनि हिजो अब के अरे तल भाउजूहरूकोमा झरेको थिएँ दुध लिनलाई, गाईको दुध। अब यस्तो भयो क्या, उहाँहरूको नि बाख्रा बिहा रहेछ, अब पुग्दैन भन्नु, ल ठिकै छ नि त जबरजस्ती हजुर ल। अनि मैले जबरजस्ती गरिनँ क्या, अब छैन भने होइन किन जबरजस्ती गर्ने भनेर। अनि यता भाउजूकोमा गएर भने, अनि त्यहाँ पनि अब होइन, हुन त अब बर्खाको टाइममा दुध अब बर्खा हुन्छ, अब यो घाँस छैन नि त अहिले नै त भर्खर त पलाउँदैछ, अब छैन पनि, अब दुध आउँदैन पनि होला होइन। त्यही पनि अब बिन्ती गरेर मागेँ कि साथीहरू, मैले बच्चालाई जसरी पनि बचाउनु छ नि त, त्यो भएर बिन्ती गरेर मागेँ क्या। अब मलाई त माया लाग्छ नि त, मेरो आँखा अगाडि छ होइन। अब यताउति भएको भए त अब त्यो होइन, अब त्यो के अब बच्चामा नभएको भए त बच्चा होइन एउटा कुरा हुन्थ्यो। अब आफ्नै आँखा अगाडि छ नि, माया लाग्छ नि त, जसरी पनि बचाउनु छ। मैले त्यसलाई त केसम्म दिएन भने साथीहरू, अब जन्मेको 5-6 दिनमा त्यसलाई मैले खोलेको कुँडोसम्म समेत दिएँ क्या। अनि त्यसपछि आज त मैले के दिएँ भने नि साथीहरू, त्यो दाल हुन्छ नि, त्यो दाल झानेको दाललाई तारेर दुधानीमा हालेर पँधेलो बनाएर पनि दिएँ क्या साथीहरू। त्यस्तोसम्म गरिरहेको छु मैले त्यसलाई बचाउनको लागि। अनि त्यही हो साथीहरू, मैले चाहिँ अचेल चाहिँ मेरो अलिक नाइट डे डे के अरे नाइट नाइटमा मेरो भ्लग स्टार्ट भइरहेको छ। अब बिस्तारै बिस्तारै मैले चाहिँ किनभने तपाईँहरूलाई मैले बाचा गरेको छु नि त डेली डेली भ्लग ल्याउँछु भनेर, त्यही भएर क्या डेली भ्लग ल्याउनु छ मलाई जसरी भए पनि। कन्टेन्ट त मैले हाल्नै पर्ने हुन्छ, कन्टेन्ट त हुन्छ, कन्टेन्ट त गाउँघरमा जति नै हुन्छ साथीहरू। त्यही भएर मैले भ्लग चाहिँ एनी टाइम हाल्नै पर्ने हुन्छ। तपाईँहरूलाई मैले भनेको छु नि त हाल्छु भनेर, सो मैले चाहिँ भ्लग हाल्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही भएर छोटो छोटो, मैले धेरै लामो भ्लग चाहिँ ल्याउँदिनँ, छोटो छोटो ल्याइरहेको हुन्छु। मैले मेरो बेबी, मेरो हुन्छ नि, म बेबी नै भन्छु कि म त्यसलाई कस्तो माया लाग्छ कि मलाई यस्तो बच्चाहरू देख्ने लास्टै नै माया लाग्छ कि साथीहरू, किन हो क्या जुन हेर्नु न, मलाई चाहिँ लास्टै माया लाग्छ यस्तो बच्चा जेसुकै होस्, मलाई अल रेस्पेक्ट छ साथीहरू। ओके बाई बाई साथीहरू, अब एकछिन म भोलि भेट्नेछु, अहिलेको लागि बाई। नमस्ते गाइस, गुड मर्निङ। बिहान बिहानै 5:30 भयो क्या अहिले चाहिँ म बिहानै कोठमा आएँ साथीहरू। उठ्ने बित्तिकै गोठ भएको म चाहिँ पाराहरूभित्र कराइरहेको छ, बेबीहरू कराइरहेको भित्र। म चाहिँ अब दुध लिन जानुपर्ने छ, हिजो अर्डर गरेको।
गाई बिहान्जेलको लागि दुध लिन जान्छ साथीहरू। फेरि अर्को दशा के आइलाग्यो भने हिजो भाइलाई म चाहिँ उता गएँ नि त दुध अब अर्डर गर्नको लागि, बाहिर बाख्रा थुन्न पठाएँ। बाख्रा त थुन्न राम्रोसँग थुन्ने छ होइन, अनि उयो माथि छ नि उयो के उयोबाट यहाँ अहिले चाहिँ बाँधिदिनु भएको छ बाबाले। त्यहाँबाट बाख्रा झर्थ्यो क्या र म त थाहा पनि भएन। अब दशा लागेपछि हिजो एउटा ठ्याक्क मरेर गाडेको, अर्कोको फेरि पालो आइएको साथीहरू। यस्तो दशा पनि कति लाग्ने कि हामीलाई मात्र लाग्छ। अनि त्यो बाख्रालाई चाहिँ यहाँनिर थुनेको छु साथीहरू। दिपिजो बाख्रा यो सन्चो नि हुने होइन के। यसको पनि बच्चा छ साथीहरू। खुट्टा उठा उठा खुट्टा हेर्नु न भाँचिएर बच्चाको त्यत्रो छ। फर्स्ट भएको बाख्राको टेक्न नि म त भएन क्या, कस्तो बिजोग भएको साथीहरू, यस्तो भएर ठ्याक्कै एउटा मैले अब दुध खानु खोजिरहेको, अब दुध लाउँछ होला। चाखा गर्नुहुन्छ घाँस कुटो पानी गरेर। म अहिले घाँस काट्न गएर अनि आएर दुध लिन जान्छु होला कि। अनि जसलाई चाहिँ के हुन्छ नि साथीहरू, छु एउटा मरेर गयो त्यसको पाठो बचाउँछु भनेर मरेर मात्रै गरेको। यसको पालो के गर्नु है, पिटले के भएको छ क्या हड्डी नै। अनि दिदी भनेर पनि जानु भएन नि त। अनि म त पसलबाट आएँ अनि हेर्छु चाहिँ बाख्रो बाहिर छ, अनि धपाउँछु खुट्टा टेक्दैन, ल यसो खुट्टा हल्लायो भने चाहिँ त र अब के पिट्लिके भएछ खुट्टा, कस्तो छाला बाहिर चाहिँ घाउ नपरेको, भित्र हड्डी चाहिँ फ्याट्टै गएछ क्या। अनि सिस्नु कुटेर लाएर अनि त्यो बाहिरबाट बाँसको काम्रो बाँधिदिएको के जोडिन्छ र त्यो भाँचेको हड्डी। त्यो पनि यस्तो गर्मीमा पहिला पनि हाम्रो बाख्रा यस्तै भएको साथीहरू। अनि म बाँचेर बाँच्नु मरो ल अहिले पनि त्यस्तै भएर ठक्क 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 के साह्रो दशा लाग्यो यसपालि। भित्र बेबीहरू कराइरहेको छ फेरि। औ बुबाले यता यसलाई दुध खान चाहिन्छ कि हो खुट्टा हल्लाइदियो। अಯ್यो यसलाई निकै मान्दैन फेरि, ठुलो भइसक्यो। यताबाट आइज भनेको। अनि यता यहाँबाट यताबाट कस्तो नमानेको भनेको। के घाँस लिएर हालिदिनु पर्ने हो साथीहरू। म घाँस काट्न जान्छु अनि आएर त्यसो तपाईँसँग भेट्छु। कस्तो चिसो कस्तो आनन्दको मौसम भइरहेको छ आज त, बिहान बिहान एकदम चिसो क्या दामी मौसम भइरहेको छ। काम छैन बाख्राहरू। अब फेरि यसको स्याहार गर्नुपर्ने भयो। एउटाको स्याहार ढक्क छ, अर्कोको स्याहार ढक्क, यस्तो भइरहेको छ धेरै। गाह्रो छ। सो गाइस, म चाहिँ अब कामहरू सकेँ, यताउति यताउति सकेर बाख्रालाई घाँस काटेर हालिदिएर पनि अब चाहिँ दुध लिन हिँडेको। अब मेरो बेबीले खान दिनको लागि दुध लिन जान्छु। अहिले चाहिँ 7 बज्यो ठ्याक्कै। अनि चिया खाएँ, चिया पकाइरहनु भएको रहेछ। हातमुख धोएर चिया खाएर फ्रेस भएर आजको मौसम यस्तो दामी छ कि साथीहरू, घाम नै लागेको छैन, चिसो हावा के, एकदम शीतल, गर्मी छैन। आज त्यस्तो मेरो गाई हिजोदेखि त एक्लै भएको छ साथीहरू। मेरो गाई पनि अहिले बच्चा जन्मेपछि जोडी हुन्छ फेरि। ठाउँ खाली भएको छ, गोरु गइहाल्यो अनि ठाउँ खाली भएको छ साथीहरू, गाई मात्र। म चाहिँ दुध लिन जान्छु, आउँछु। अनि त्यसपछि थोरै मकै खानु छ कि साथीहरू, चाहिँ हिजो सकिन्थ्यो होला, सकिन चाहिँ हिजो दिउँसोको बहिनीहरू खनेन छन्, अब आज पनि बस्छन् नि त, अनि सकिहाल्छ भनेर नखने होला नि। म गोठला गएँ। अब दिदी बहिनी आज पनि बस्नुहुन्छ, आज शनिबार छुटेर जानु मिलेन नि त। नानीहरूसँग थोरै छ कि एक गरा सानो सानो, एक फोक्टा भनौँ न, गरा सानो सानो छ एउटा, त्यो छ। अहिले सकेर दिदी दुइटा बहिनी म तिनजनालाई खनिहाल्छौँ। बाबाले झाडु हाल्नु मेलो गर्नु हुन्छ, तिनजनालाई खनिसकेपछि हामी सकिन्छ साथीहरू आजदेखि। अनि फेरि भोलिदेखि अर्को काम सुरु हुन्छ घर बनाउनु। सो गाइस, मैले चाहिँ दुध लिएर पनि फिर्किसकेँ। यहाँ कति छ भन्नुहुन्छ होला, एक पाउ भनेको थिएँ मैले भन्दा चाहिँ बिचरा गाईले पनि थोरै दुध दिने रहेछ के। ए गाई भन्छ के अरे, सरी, भैँसीले पनि अब गाईले भन्दा नि थोरै दुध दिने हुन त अब घाँस छैन अहिले है, त्यही भएर पनि होला साथीहरू। अनि थोरै दिने रहेछ नि, तल नि एक महिना कसले झार्नु हुँदो रहेछ, अनि बिचरा एक महिना नि पुग्छ कि पुग्दैन यो एक पाउ भनेको अलिक धेरै हालिदिनु भयो। अब के अरे त्यो बच्चालाई माउ अब त होइन घाँस खाने भएको हुन्छ त, कस्तो भएको म घाँस खाने भएको एकदम एकदम मात्र हालिदिनु भन्नु, घाँस खाँदैन अलिक धेरै लैजाऊ नानी भनेर हालिदिनु भयो यति। अब 25 रुपियाँ रे एक पाउलाई, कति दिनसम्म लान्छु अनि एक मुठी भनेर पैसा दिन्छु भनेको छु। गएर खानिदिनु पर्छ। भोक लागिसक्यो मेरो बेबी, भोक लागिसक्यो। कस्तो राम्रो वेदर हो आज त, हावा त चलिरहेको क्या चिसो, सिरिरिरिरिरि सरर हावा चलिरहेछ साथीहरू। अनि यिनी अब लगेर खानिदिन्छु यति। अब यसलाई चाहिँ कसरी फेरि एक्कासी यो खानिदिनु हुँदैन साथीहरू, कसरी खानिदिने भने अब पानी भल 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 उमाल्ने, अनि त्यसपछि त्यसलाई मनतातो बनाएर यसमा मिसाएर अनि त्यसपछि खानिदिनुपर्छ। अब अहिलेलाई दिउँसोलाई बेलुकालाई तिन टाइम लान्छ यो मेरो पाठालाई, त्यति खानिदिन्छु। बचाउनु छ नि त मैले त, जसरी भए पनि मेरो बाचा पुरा गर्नु छ नि त साथीहरू। मऱ्यो भने त मै नि म त मायाले नि मर्छु त, कस्तो यत्रो दिन भयो मैले बचाएको त्यसलाई, अहिले आएर मऱ्यो भने त होइन, जसरी भए पनि जोडधुप गर्नु पऱ्यो साथीहरू। गएर साथीहरू रिजल्ट आउन आँट्यो, असार पहिलो या दोस्रो हप्तामा रिजल्ट। एनजी कतिवटा एनजी आउने हो थाहा छैन, टेन्सनै टेन्सन छ हौ, म त टेन्सनै टेन्सनले मर्छु क्या साथीहरू। ओके साथीहरू, भरे भेट्छु ल। अब म लगेर खानिदिन्छु।